दलालहरू, मूर्ख दलालको नाइके देउबालाई म भन्न चाहन्छु, नेपालमा राजनीतिक पार्टी जन्मिनुभन्दा अगाडि आइपिएस भन्ने स्ट्र्याटेजी जन्मिसकेको थियो। अमेरिका बाबु हो, आइपिएस छोरा हो र एमसिसी नाति हो। मूर्ख दलालहरू यो कुरा बुझ्न सक्नुपर्छ। दक्षिण पूर्वी एसिया जहाँ 1949मा चीनमा कम्युनिस्ट पार्टीको क्रान्ति सम्पन्न भयो, चीनको कम्युनिस्ट पार्टीको प्रभाव रोक्न र त्योभन्दा अगाडि रुसी कम्युनिस्ट पार्टीको प्रभाव रोक्नको लागि र दक्षिण पूर्वी एसियाका स्रोत साधनहरूलाई बर्मलुट गर्नको लागि त्यहाँ अमेरिका पसिसकेको थियो। कम्युनिस्ट भर्सेस पुँजीवादी रणनीतिका साथ उनीहरू अगाडि बढिसकेका थिए। त्यसो भएको हुनाले आज यी दलालहरूले भन्ने गर्छन् नेपालको एमसिसी आइपिएसको अङ्ग होइन भनेर, आइपिएसको अङ्ग हो भनेर अमेरिकी रक्षा सचिवले नै भनिसकेको कुरा हो, रक्षा डकुमेन्टमा नै उल्लेख भइसकेको कुरा हो। र त्यति मात्र होइन, अहिले अमेरिकी संसदमा भएका बहसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। मूर्ख दलालहरूले मैले भन्न चाहन्छु, यसमा तपाईँहरूले जनतालाई भ्रम छाड्ने काम नगर्नुहोस्। अब हामी आज एमसिसी किन रोक्न खोज्दैछौँ नेपालमा? के हामीलाई सहयोग चाहिएको होइन? के हामीलाई अनुदान चाहिएको होइन? के हामीलाई ऋण चाहिएको होइन भन्न खोजेको होइन तपाईँहरूले? हामीलाई ऋण पनि चाहिएको छ, अनुदान पनि चाहिएको छ र हामीलाई सहयोग पनि चाहिएको छ। तर नेपालको राष्ट्रियतालाई बन्दकी राखेर, नेपालको राष्ट्रियतालाई घात पुग्ने गरी, नेपाली जनतालाई अपमान हुने गरी कुनै पनि राष्ट्रघाती सम्झौता नेपाली जनताले मान्दैन, माओवादी झनै मान्दैन। यहाँले यो कुरा स्पष्ट बुझ्नुहोस्, किनभने माओवादी भन्ने यस्तो जात हो जो जात भनेको राष्ट्रघाती अपराधी दलालहरूलाई चिहानमा गाड्ने त्यो जात हो। आज माओवादी जिउँदो रहँदासम्म नेपालको राष्ट्रियता जिउँदो रहन्छ। खबरदार दलालहरू, माओवादी विरुद्ध आन्दोलन गर्ने काम नगर्नुहोस्। यो एमसिसी खारेजीको नेतृत्व एमसिसी माओवादीले गर्दैछ। आज हामीले बुझेका छौँ, संयुक्त राष्ट्रसङ्घको घोषणापत्र बुझेका छौँ, बटापत्र बुझेका छौँ, सात बर्गापत्र बुझेका छौँ, पञ्चशीलको सिद्धान्त बुझेका छौँ र असंलग्न परराष्ट्र नीति बुझेका छौँ। आज यी सबै कुरालाई हेर्दा नेपालमा गरिएको एमसिसी सम्झौता नेपालको राष्ट्रहित विपरीत छ। जहाँसम्म एमसिसीमा भएका सम्झौताका विषयवस्तुहरूको हकमा म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूले पत्र पत्रिका मार्फत, टेलिभिजन मार्फत र विभिन्न छलफल मार्फत तपाईँहरूले थाहा पाइसक्नु भएको छ। म धेरै विषय जान चाहन्न। 5(1) मा अमेरिकी सुरक्षा स्वार्थको विपरीत जान नहुने, धारा 3 दफा 3 मा सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार रहने, धारा 3 दफा 3 मा परियोजनाको लेखा परीक्षण अमेरिकी कम्पनीले गर्ने, धारा 7 उपदफा 2 र 8 मा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौता र नेपालको कानुन बाजिएमा एमसिसी सम्झौता लागू हुनुपर्ने, अनुसूची 4 को कमा एमसिए स्वीकृति लिनुपर्ने। आज हामी यो हेर्दा हेर्दै आज दलालहरू, शासकहरू नेपालमा फेरि संसदमा एमसिसी टेबल गर्दैछ। आज यो कुरालाई हामीले राम्रोसँग ख्याल गर्नुपर्छ र आज यही मञ्चबाट हामीले भनिरहेका छौँ कि तिमीहरूले कुचेष्टा नगर, संसदमा टेबल गर्ने काम कुचेष्टा नगर। र हामीलाई थाहा छ, हामी यदि तिमीहरूले लड्न नै खोजिरहेका छौँ भने त लड्न पनि तयार छौँ। जनयुद्ध लडेकाले राष्ट्रिय युद्ध लड्दैन भन्ने त तपाईँले नसोच्नुहोला। आज हाम्रा सेना, हिजो सेना जनमुक्ति सेना थियो भने अब हाम्रो सेना यहाँ हाम्रो भएका सेना प्रहरी साथीहरू हुनुहुन्छ, उहाँ लाखौँ तपाईँहरू योद्धाहरू हुनुहुन्छ। यो देशलाई बचाउनुपर्छ भन्नेहरू नेपालका राष्ट्रियताका चाहिँ पक्षधरहरू यो देशको सेना हो। र हामी 3 करोड नेपाली जनतालाई यदि लडाइँ गर्नु पर्यो भने 3 करोड नेपाली जनतालाई नेपालका हिमालहरूमा बङ्कर गरेर राख्न सक्ने हामीसँग तागत छ। तपाईँहरूका कैयौँ मिसाइलहरू ध्वस्त गर्न सक्ने क्षमता पनि छ। तपाईँहरूलाई थाहा छ, अमेरिकालाई पनि राम्रोसँग बुझिएको छ। बाइडेनले अस्ति भन्नुभयो 3 लाख सुसज्जित अमेरिकी सेना अफगानिस्तान सेनाको अगाडि 70,000 तालिबानीहरू कसरी असफल भए, कसरी हारे, मलाई अचम्म लागिरहेको छ भन्नु। 70,000 त देखिने सेना मात्रै हो, बाँकी त लाखौँ अफगानी सेनाले अमेरिकी सेनाको विरुद्धमा जिहाद छेडेका। तपाईँहरूले जन्माएको, अमेरिकाले जन्माएको तालिबान अमेरिकाकै विरुद्धमा यो प्रकारको क्षेपणास्त्र बनेर आयो। त्यसो भएको हुनाले नेपालका दलालहरू पनि भोलि अमेरिकाकै क्षेपणास्त्र बन्नेमा कुनै शङ्का छैन। अब दलाल संसदीय व्यवस्थाको गाई जात्राको बारेमा कुरा गर्दैछु। नेपालमा दलाल संसदीय व्यवस्थालाई गाई जात्रा गर्दैछ।
गाईजात्रा नम्बर 1, संसद विघटन र पुनर्स्थापना विश्वकै नमुना हो नेपालको संसदीय व्यवस्था गाईजात्रा। गाईजात्रा नम्बर 2, इतिहासकै संसद अवरुद्ध भएको रेकर्ड छ नेपालमा। कानुन नै नमान्ने बनेको कानुन अध्यादेश मार्फत निष्क्रिय गर्ने यो गाईजात्रा। अर्को गाईजात्रा नम्बर 3, एउटा सरकार पार्टी फुटाउनलाई 40% चाहिने अध्यादेश ल्याउने, अर्को सरकार पार्टी फुटाउने 20% ल्याउने। गाईजात्रा नम्बर 4, नेपालमा प्रधान न्यायाधीश नै इजलासमा बस्न नपाउने, न त संवैधानिक इजलास चल्ने न त न्याय सेवा आयोग चल्ने। नेपालको न्यायालय गाईजात्रा यो पनि संसदीय व्यवस्थाकै नमुना हो। अर्को, जसको रुपैयाँले नेपालमा चुनाव गर्दैछ उसैलाई उम्मेदवार त के भोट हाल्न पनि नपाउने सन्दर्भ 40 लाख नेपालीहरू आज भोट मतदानबाट वञ्चित भएका छन्। त्यसो भएको हुनाले आदरणीय र श्रद्धा साथीहरू, म यहाँलाई भन्न चाहन्छु, म अन्तिममा आएँ। अब यसको समाधान के हो? केवल गाली मात्र गर्दैनौँ, केवल आलोचना मात्र गर्दैनौँ, देशको अग्रगामी निकास दिन हामी तयार छौँ। र हामीले भनेका छौँ संसदभित्र र संसद बाहिर राष्ट्रिय सुरक्षा, राष्ट्रको सरकारको विषयमा संविधान सभापतिको उच्च प्रजातान्त्रिक अभ्यास गरौँ। त्यो भनेको राष्ट्रिय राजनीतिक जनपरामर्श सम्मेलन हुनेछ। त्यसमार्फत हामी जनपक्षीय सर्वदलीय सर्वपक्षीय संयुक्त सरकार बनाऊँ, समाजवादी संविधानको बारेमा छलफल गरौँ। किनभने अबको समय भनेको नेताले भन्ने र कार्यकर्ताले मानिदिने होइन। अबको समय भनेको जनता, कार्यकर्ता, नेता कन्टिन्युसली अल टुगेदर कन्टिन्युसली सँगै जाने हो, तिनै सँगै जाने हो। अब जनता, नेता र कार्यकर्ता सँगै हिँड्नुपर्छ अब राजनीतिमा। त्यसो भएको हुनाले हामी यो निकास हामी अगाडि बढिरहेका छौँ। र यति मात्र होइन, अबको 2 वर्षभित्र हामी कम्युनिस्ट सम्मेलनको आयोजना गर्दैछौँ। 8 महिना प्रचारको समय, 8 महिना मसौदा निर्माणको समय र 8 महिना घोषणापत्रको तयारी गर्दैछौँ। यो एउटा महत्त्वपूर्ण कुरा एमसिसी विरुद्धको पनि एउटा सम्मेलन हो र नेपालमा वैज्ञानिक समाजवाद स्थापना गर्ने एउटा महत्त्वपूर्ण आधार हो। त्यसमा अन्त्यमा म यहाँहरूलाई भन्न चाहन्छु, यो कार्यक्रम हामीले निरन्तर रूपमा गरिरहनेछौँ र हाम्रा आदरणीय नेताहरू यहाँ आइरहनु भएको छ। उहाँले लामो समयदेखि उहाँहरूले आफ्नो ठाउँमा भूमिका महत्त्वपूर्ण खेल्नुभएको छ। उहाँहरूको सरसल्लाहमा हामी अगाडि बढ्नेछौँ, हजुरहरूको सरसल्लाहमा हामी अगाडि बढ्नेछौँ र यो देशको लागि हामी पहरेदार बन्नेमा हामी नेकपा माओवादी केन्द्र समाजवादी प्रतिबद्ध हुन्छ। यो कार्यक्रम 6 दल र 2 मोर्चाको मात्र होइन, यो कार्यक्रम 3 करोड नेपालीको साझा कार्यक्रम हो। आज हामीले साझा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यसो हुनाले यो कार्यक्रमको आयोजक नेपाली जनता हुन्। यहाँले यो कुराहरू बुझ्नुपर्छ र सडक नै न्यायको आवाज बुलन्द गर्ने ठाउँ हो, राष्ट्रघाती सम्झौताहरू खारेजको लागि खबरदारी गर्ने ठाउँ हो। यति मात्र होइन, तपाईँहरू भनेको न्यायाधीश पनि हो र यो तपाईँहरूकै त्याग तपस्या र बलिदानकै कारणले गर्दा नेपालमा थुप्रै प्रकारका परिवर्तनहरू भएका छन्। आज विडम्बनाको कुरा भन्नुपर्छ, दलाल शासकहरू कान सुनेर राम्रोसँग तिमीहरूले कान सुन। तिमी शासकहरूलाई म भन्न चाहन्छु, 10 वर्षको जनयुद्धमा बन्दुक बोकेर नेपालमा गणतन्त्र ल्याउने आज कसको अगाडि इतिहास छ, आज सबैले बुझेकै कुरा हो। जति बेला तिमीहरूले भन्ने गर्थ्यौ मूर्ख दलालहरू, यो देशमा गणतन्त्र सम्भव छैन, यो देशमा जनयुद्ध सम्भव छैन, यो देशमा सङ्घीयता सम्भव छैन, यो देशमा समानुपातिक समावेश सम्भव छैन। तिमी दलालहरू आज हेर्दैछौ तिम्रो अगाडि यो देश कहाँ पुग्यो। माओवादी जनयुद्धका 13,000 शहीदहरू, घाइते अपाङ्गहरू, तपाईँ योद्धा लडाकु साथीहरू र आम नेपाली जनताहरू जसले त्याग तपस्या र बलिदान गरे, ती सबैलाई हामीले सम्झनै पर्छ।
नक्सादेखि निर्माणसम्म भवानी ग्रुप कन्स्ट्रक्सन।